हरेक कुराको समाधान भनेको युट्युब रहेको छ। तर कतिसम्म हामी यसको कन्ज्युमर मात्र बन्ने, कतिसम्म हामी भिडियो मात्र हेर्ने, अरूले बनाएको भिडियो हेरेर आफ्नो टाइमलाई खर्च गर्ने त? सो आजको यस भिडियोमा युट्युबदेखि कसरी पैसा कमाउन सकिन्छ त्यसको पुरा जानकारी तपाईहरुलाई दिन गइरहेको छु। Hey guys, what's up, it's me Siddharth and welcome back to the Earning Saathi, जहाँ चाहिँ तपाईले अनलाइन अर्निङ कसरी गर्न सक्नुहुन्छ र डिजिटली प्लेटफर्ममा कसरी अर्न गर्ने र नेपालमा बसेर आफूले आफूलाई फाइनेन्सियली फ्रिडम कसरी एचिभ गर्ने ती कुराहरू मैले तपाईलाई यस च्यानलमा दिने गर्छु। एन्ड आजको यस भिडियोमा पनि तपाईलाई एकदमै राम्रो टिप्स दिन गइरहेको छु। अफकोर्स तपाईलाई थाहा होला युट्युब भनेको जहाँ चाहिँ हामीले भिडियोहरू हेर्ने गर्छौँ। कुनै कुराको डाउट छ भने युट्युबमा जान्छौँ, सर्च गर्छौँ र भिडियो हेर्छौँ। कुनै कोर्स आएन, मानौँ म प्लस टूमा पढ्छु, मलाई साइन्स आएन भने म युट्युबमा जान्छु, साइन्सको बारेमा सर्च गर्छु अनि ती कुराहरू सिक्न जान्छु। र कुनै मलाई मुभी हेर्न मन लाग्यो भने म युट्युबमै जान्छु, मुभी हेर्छु। कुनै मलाई टिप्सहरू चाहियो भने त्यो पनि युट्युबमा जान्छु, युट्युबमै सर्च गर्छु। हरेक कुराको समाधान भनेको युट्युब रहेको छ। तर कतिसम्म हामी यसको कन्ज्युमर मात्र बन्ने, कतिसम्म हामी भिडियो मात्र हेर्ने, अरूले बनाएको भिडियो हेरेर आफ्नो टाइमलाई खर्च गर्ने त? सो आजको यस भिडियोमा युट्युबदेखि कसरी पैसा कमाउन सकिन्छ त्यसको पुरा जानकारी तपाईहरुलाई दिन गइरहेको छु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आजसम्म तपाईले युट्युबदेखि कति कमाउनु भयो कि कमाउनु नै भएको छैन, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला, किनकि मलाई त्यो कमेन्टहरू पढेर एकदमै आनन्द आउँछ। अनि तपाईलाई साँच्चीकै विश्वास छ कि छैन युट्युबदेखि पनि पैसा कमाउन सकिन्छ भन्ने, त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला। Okay, let's drive to the point. युट्युबदेखि कसरी पैसा कमाउन सकिन्छ? बिफोर that म तपाईलाई एउटा क्वेसन सोध्न गइरहेको छु। तपाईलाई थाहा छ नेपालको पपुलर युट्युबर, ठुल्ठुला युट्युबर जसको सब्सक्राइबर लाखौँमा छन्, तिनीहरूले कति कमाउँछ? केही अन्दाजा छ? लाखौँमा कमाउँछन्, लाखौँ। अनि उनीहरूले कमाउँछन् भने तपाईहरूले किन सक्नुहुन्न त? सो यो क्वेसन त अफकोर्स हो कि होइन? ल भन्नुहोस् न। उनीहरू पनि मान्छे नै हुन्, उनीहरू पनि हामी जस्तो एउटा ह्युमेनै हुन् जसले भिडियो बनाउँछन्। अब तपाईहरूले भिडियो बनाउन नसक्नुको कारण के छ? के छ सोच्नुहोस्। यदि कमेन्टमा लेख्न मन छ भने कमेन्टमा लेख्नु होला। अलराइट, यदि तपाईँले त्यो कुराको एन्सर पाइसक्नुभयो भने अब हामी स्टेप वाइज जानेछौँ। युट्युबदेखि कसरी पैसा कमाउने भन्ने स्टेपहरू म तपाईँलाई भन्न गइरहेको छु। नम्बर वानमा रहेको छ निस सेलेक्सन। अब यो निस सेलेक्सन भने के हो त भनेर तपाईँहरूले दोधारमा पर्नु होला। म तपाईँलाई इक्जाम्पल सहित पनि बुझाउन गइरहेको छु। सबैभन्दा अगाडि निस भन्ने टर्मलाई बुझौँ। यो निस भन्ने टर्म चाहिँ फर इक्जाम्पल मानौ मलाई धेरै कुराहरू आउँछ, मलाई ल खेल मनपर्छ, मानौ मलाई खेल मनपर्छ, मलाई स्पोर्ट्स एकदमै मनपर्छ। अब स्पोर्ट्स मनपर्छ भनिराख्दाखेरि स्पोर्ट्समा के मनपर्छ त? स्पोर्ट्समा भलिबल पनि आउन सक्छ, स्पोर्ट्समा बास्केटबल पनि आउन सक्छ, स्पोर्ट्समा फुटबल पनि आउन सक्छ, चेस पनि आउन सक्छ, त्यसै गरी थुप्रै स्पोर्ट्सहरू रहेका छन्। अब तपाईँलाई कुन मनपर्छ त? मानौँ मैले फुटबल भने, अब यो फुटबल भन्ने टर्म चाहिँ हाम्रो निस रहेको छ हो। यसै गरी तपाईँले पनि आफ्नो निस डिसाइड गर्नु पर्यो, निस सेलेक्ट गर्नु पर्यो। तपाईँलाई कुन कुरामा रुचि छ, कुन कुरा तपाईँलाई गर्न मन लाग्छ, कुन कुरा गरे बापत तपाईँलाई शान्त मनदेखि आनन्द आउँछ। इक्जाम्पल मेरो लागि भनेको स्पोर्ट्सको कुरा गर्नुहुन्छ भने मलाई बास्केटबल खेलेँ भने म पानी होस् घाम होस् केही पनि मलाई बालै मतलब लाग्दैन। बच्चादेखि नै म बास्केटबल खेलेर हुर्केको मान्छे, मलाई बास्केटबल खेल्नु पऱ्यो भने भोक पनि लाग्दैन। सो यदि मैले बास्केटबल रिलेटेड भिडियो बनाएँ भने म त्यसमा झ्याउ मान्दिनँ क्या, म राम्रोसित भिडियो बनाउँछु। अर्को इक्जाम्पल भनेको मैले अहिले यो अर्निङ रिलेटेड भिडियोहरू बनाइरहेको छु। किन भन्दाखेरि मलाई कसरी पैसा कमाउने, कहाँ कहाँदेखि पैसा कमाउने, कसरी कमाइरहेछन् अरूले, यी कुराहरूमा मलाई चासो रहेको छ। त्यसैले मैले यो अर्निङ कसरी गर्न सकिन्छ भन्ने भिडियो सेलेक्ट गरेर तपाईँहरूलाई भिडियो बनाइरहेको छु। त्यस्तै गरी अब कसैलाई खाना पकाउन मन लागेको होला होइन, तपाईँलाई खाना पकाउन लास्टै रहर लाग्छ, तपाईँले खाना एकदमै मिठो बनाउनुहुन्छ र तपाईँहरू चाहे पानी आओस् चाहे जुनसुकै ठाउँमा जाओस् तपाईँले खाना बनाएर छोड्नुहुन्छ। कसैलाई हुनसक्छ नि। अब कसैलाई चाहिँ घुम्न मन लाग्छ, त्यो भनेको ट्राभलिङ निस तपाईँको लागि राम्रो होला। अब कसैलाई ग्याजेट सम्बन्धी एकदमै इच्छा हुन्छ होइन, मोबाइल कुन नयाँ आयो, कुन मोबाइलको कति ऱ्याम रोम के हो, क्यामेरा कस्तो, यहाँ कस्तो, ग्याजेटहरूको एकदमै चासो हुन्छ, उनीहरूले ग्याजेट लिन सक्छ होइन। अब कसैलाई खेलकुद मन पर्न सक्छ, खेलकुद विधा छान्न सक्नुहुन्छ। यी भनेको निस हो। एउटा तपाईँलाई मनपर्ने एउटा निस चाहिँ सबैभन्दा अगाडि सेलेक्ट गर्नुहोला युट्युबदेखि पैसा कमाउनु अगाडि। अब तपाईँले टप टप युट्युबरहरूलाई हेर्न सक्नुहुन्छ, सबै एउटै निसमा त छैन नि।
जस्तै हामीले भ्लगिङमा कुरा गर्छौँ भने एकजना मान्छे रहेको छ जुन टपमा रहेको छ, उसले भ्लगिङ मात्र गर्छ, अर्को कुरा गर्दैन। उसलाई टेकको नलेज नहुन सक्छ, उसलाई मोबाइल कसरी चल्छ, मोबाइल कुन नयाँ आइरहेको छ त्यसको जानकारी नहुन सक्छ। त्यसै गरी जुन ग्याजेट बाइट हामीले एउटा नेपालको पपुलर च्यानल रहेको छ, ग्याजेट बाइटले ग्याजेट रिलेटेड भिडियोहरू बनाउँछ। अब उसले भ्लग बनाउन नआउन सक्छ, भ्लग बनाउन मन नपराउन सक्छ, त्यसमा नलेज नहोला। उसलाई ग्याजेटको इन्ट्रेस्ट भएको कारणले गर्दा उसको भिडियोहरू यति पपुलर भइरहेको छ। सबैभन्दा अगाडि आफ्नो निस डिसाइड गर्नुहोला। अब नम्बर 2 मा रहेको छ स्टार्ट क्रिएटिङ कन्टेन्ट। अब हेर्नुहोस्, युट्युबमा आउनु नै चाहनु भएको छ भने तपाईँले कन्टेन्ट त क्रिएट गर्नै पर्छ। अब तपाईँले अहिले देखिरहनु भएको छ मेरो क्यामेरा अन रहेको छ, मैले बिन्दास पारामा बोलिरहेको छु। अब यही बोल्न कतिपयले सक्दै सक्दैनन्। अब तपाईँलाई पनि डर होला, म त बोल्नै सक्दिनँ, मलाई त बोल्नै आउँदैन, कन्टेन्ट कसरी बनाउने भनेर तपाईँले डाउटमा हुनुहुन्छ भने स्टार्ट गरिहाल्नुहोस्। तपाईँले अहिले जुन मोबाइलमा यो भिडियो हेरिराख्नु भएको छ नि, त्यही मोबाइलमा भिडियो बनाउन थालिहाल्नुहोस्। अब तपाईँलाई डाउट लाग्ला, मसँग क्यामेरा छैन, माइक राम्रो छैन, क्वालिटी राम्रो छैन, अल डजन्ट म्याटर, केले पनि म्याटर गर्दैन। ट्रस्ट मी गाइस, मैले यदि तपाईँले युट्युबमा गएर मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ, हजारौँमा भिडियो बनाइसकेको छु गाइस, हजारौँमा भन्दैछु, टेक रिलेटेड मात्र होइन छु, मैले भ्लग पनि थुप्रै बनाइसकेको छु, मैले कमेडी रिलेटेड भिडियोहरू पनि थुप्रै बनाइसकेको छु, हजारौँमा भिडियो बनाइसकेको छु गाइस। जुन बेला मैले युट्युब स्टार्ट गरेको थिएँ त्यस बेला मलाई एउटा सामान्य एउटा मोबाइल रहेको थियो, ओप्पो मोबाइल, त्यहाँदेखि सुरुवात गरेको थिएँ। तर आज हेर्नुहोस्, म कन्फिडेन्ट साथ क्यामेरामा बोल्न सक्छु र पब्लिकमा गयो भने मलाई केही डर लाग्दैन। यो सब के हो भन्दाखेरि प्र्याक्टिस। म थाहा छ, I'm 100% sure तपाईँले फर्स्ट भिडियो जुन बनाउनुहुन्छ त्यो पर्फेक्ट हुँदैन, यो हुँदै हुँदैन पर्फेक्ट। जतिसुकै तपाईँ पर्फेक्ट भएर बनाउँछु भन्नुहुन्छ भने तपाईँ आफैलाई घाटा हो। तपाईँले फर्स्ट भिडियो बनाउनुहुन्छ, मोबाइल राख्नुभयो, अलिकति इन्भेस्ट गर्नुहोला, 300-400मा एउटा स्ट्यान्ड आइहाल्छ, मोबाइल स्ट्यान्ड किन्नु होला, मोबाइल स्ट्यान्डमा राख्नु होला, नभए साथी छ भने साथीलाई समात्न दे भन्नु होला। हरेक अप्सन छ क्या, तपाईँले बाहना नबनाउनु होला, हरेक अप्सन छ, स्टार्ट गर्नुहोस्। तपाईँलाई मानव भ्लग बनाउन मन छ भने चाहिँ आफ्नो मोबाइलको क्यामेरा अन गर्नुहोस्, भ्लग बनाउन थाल्नुहोस्। तपाईँले बनाउँदै जानुहुन्छ, बनाउँदै जानुहुन्छ, आफ्नो भिडियो हेर्दै गर्नुहुन्छ, त्यसपछि तपाईँलाई कन्फिडेन्ट बिल्ड हुन्छ। त्यसपछि तपाईँले सोच्न थाल्नुहुन्छ, ए मैले यस्तो गरेँ यार, यस्तो गरेँ भने त अलिकति राम्रो आउँदो रहेछ नि त। त्यसपछि तपाईँले त्यस्तो गर्नुहुन्छ। पछि ए होइन यार, हातमा समात्नुभन्दा त्यहाँ राखेर एकचोटि ट्राई गरौँ न, यी आइडियाहरू चाहिँ तपाईँलाई अटोमेटिक आउँछ। हेर्नुहोस् गाइस, यो म आफूले भोगेको कुरा तपाईँलाई सिकाइरहेको छु। अब एडिटिङको कुरा गर्नुहुन्छ भने एडिटिङ पनि त्यही हो, कन्टेन्ट बनाउनुहुन्छ, एडिट गर्न जानुहुन्छ, भले फर्स्टमा तपाईँलाई नआउला, युट्युबदेखि अलिअलि हेर्नुभयो पर्फेक्ट एडिटिङ भएन, तर तपाईँले गर्दै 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 जानु भने एडिटिङ बेस्ट हुन्छ। सो नम्बर सेकेन्ड भनेको तपाईँले स्टार्ट मेकिङ कन्टेन्ट, कन्टेन्ट बनाउन सुरु गर्नुहोला। तपाईँले फर्स्ट स्टेपमा निस सेलेक्ट गर्नुभयो, त्यो निस रिलेटेड कन्टेन्ट बनाउन आजैदेखि अहिलेदेखि यो भिडियो हेरेपछि स्टार्ट गरिहाल्नु होला गाइस, किनकि यसले पछि तपाईँलाई एकदमै बेनिफिट दिनेवाला छ। नम्बर 3 मा रहेको छ ग्रो your channel. अब हेर्नुहोस्, ग्रो your च्यानलको अर्थात् तपाईँले सबैभन्दा अगाडि त युट्युब च्यानल खोल्नुहुन्छ होइन, त्यो त बेसिक कुरा हो नि। युट्युब च्यानल यदि तपाईँलाई जिमेल छ भने युट्युब च्यानल खोल्ने इजी, वान क्लिकमा ट्याक्क लाएर युट्युब च्यानल क्रिएट हुन्छ। त्यसपछि तपाईँले निस सेलेक्ट गर्नुभयो, त्यसपछि अघि मैले भनिसकेँ तपाईँले कन्टेन्ट बनाउनु भयो, अब युट्युबमा हाल्न थाल्नुहोस्। हाल्ने पनि कस्तो, आज हाल्यो भोलि हाल्यो, अब ए भ्यू आएन भनेर छोडिदिनु भयो भने that doesn't work. तपाईँले के गर्नुहोस्, एक हप्तामा यो दिन आइतबार हाल्छु, सोमबार हाल्छु होइन, दुईवटा आफ्नो कुन समय तपाईँले दिन सक्नुहुन्छ। हप्तामा म 3टा भिडियो मात्र हाल्छु, त्योभन्दा धेरै हाल्दिनँ, ओके, तर हप्तामा हाल्नुहोस् 3टा भिडियो चाहिँ टाइममा हाल्नु होला। सबैभन्दा अगाडि भिडियो बनाउनुहोस्, भले तपाईँको नराम्रो हुन्छ, नराम्रो भिडियो भए पनि कमेन्टहरू आउँछन्, ए तेरो यो माइकै भएन यार, आवाजै भएन भनेर कमेन्ट आउन सक्छ। अब तपाईँलाई थाहा त भयो नि, ओ मेरो माइक भएन छ, अब म माइकमा इम्प्रुभ गर्नु पऱ्यो। ए तेरो यो बोलाइ भएन, यो गर्नै भएन, ए मेरो बोलाइ भएन छ, अब मैले यस्तो गरौँ न त। ती कुराहरूले चाहिँ तपाईँलाई नै हेल्प दिन्छ। अर्को भनेको अडियन्ससँग इङ्गेज हुनुहोला। कन्टेन्ट आफूलाई मन परेर बनाउने होइन, अडियन्सलाई कसरी बेनिफिट दिन सक्नुहुन्छ। अडियन्सलाई कसैले तपाईँको भिडियो हेरिरहेको छ भने उसको फाइदा छैन भने तपाईँलाई किन सब्सक्राइब गर्छ ल, मलाई यो भन्नुहोस् त। मेरो भिडियो हेरिराख्नु भएको छ, अब यो भिडियोले तपाईँलाई फाइदा दिए बापत त तपाईँले च्यानल लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ। अब तपाईँलाई यो भिडियोले केही अर्थ नै राखिरहेको छैन भने त तपाईँले मेरो भिडियो हेर्दै हेर्नुहुन्न नि त। So same apply to you, तपाईँको भिडियो पनि किन मान्छेले हेर्छ त, किन हेरोस्, त्यसलाई ध्यान दिनुहोला। युट्युबमा भिडियो कन्सिस्टेन्टली रूपमा हाल्न थाल्नुहोला। हप्तामा भले दुईवटा हाल्नुहोस् तर हाल्नुहोस्।
1 महिनासम्म हाल्नुहोस्, 2 महिनासम्म हाल्नुहोस्, 3 महिनासम्म हाल्नुहोस्। 3 महिनापछि केही रिजल्ट नआएपछि मलाई भन्नुहोला, कमेन्टमा आएर भन्नुहोला। 100% ग्यारेन्टी दिन सक्छु, यदि तपाईँले रेगुलर बेसमा भिडियो हाल्न थाल्नुभयो भने 3 महिनामा केही न केही रिजल्ट तपाईँको आउँछ आउँछ। नम्बर 4मा मोनिटाइज your YouTube channel. तपाईँले युट्युबदेखि पैसा कमाउने भनेर यो भिडियो हेरिराख्नु भएको छ। नम्बर 1मा निस सेलेक्ट गर्नुभयो, नम्बर 2मा कन्टेन्ट क्रिएट गर्नुभयो, नम्बर 3मा च्यानललाई पनि ग्रो गर्नुभयो। अब हाम्रो पालो पैसा कमाउने, आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्ने। सो एउटा बेसिक मोनिटाइजेसन मेथड भनेको तपाईँले युट्युबको केही क्राइटेरियाहरू रहेको छ, त्यसलाई एप्लाई गरेर, त्यसलाई पुरा गरेर युट्युबदेखि रेभेन्यू क्रिएट गर्न सक्नुहुन्छ। युट्युबको एड बजेको बापत हामीले पैसा कमाउन सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो युट्युबमा 1000 सब्सक्राइबर क्लियर गर्नुपर्ने हुन्छ, 1000 सब्सक्राइबरभन्दा माथि पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि 4000 घन्टा वाच our 12 महिनामा तपाईँले ल्याउनु पर्ने हुन्छ। यदि तपाईँको एउटा भिडियो मात्र भाइरल गयो, एउटा भिडियो मात्र राम्रो भ्यू ल्यायो भने यी सबै क्राइटेरिया टिउको टिउ फुलफिल हुन्छ। सो भिडियो हाल्न नछोड्नु होला। अब एउटा त एड रेभेन्यू भयो, एड रेभेन्यूदेखि हामीले पैसा एकदमै राम्रो कमाउन सक्छौँ। त्यसै गरी दोस्रोमा भनेको च्यानल मेम्बरसिप। अब यो च्यानल मेम्बरसिप भने चाहिँ कस्तो भन्दाखेरि तपाईँको बिस्तारै युट्युब च्यानल ग्रो हुँदै गयो, ग्रो हुँदै गयो, सब्सक्राइबरहरू आउँदै गयो भने अब तपाईँले के गर्न सक्नुहुन्छ, कुनै कन्टेन्टहरू चाहिँ यदि पैसा दिए भने मात्र यो कन्टेन्ट हेर्न पाउने बनाउन मिल्छ क्या युट्युबमा। जस्तै मैले यो फ्रीमा अपलोड गरिरहेको छु नि यी कन्टेन्टहरू, अब मैले चाहेँ भने जुन प्रोफेसनल, मलाई भिडियो एडिटिङ एकदमै राम्रो आउँछ, मलाई डिजिटल मार्केटिङ एकदमै राम्रो आउँछ, ती कोर्सहरू चाहिँ मैले बनाएर अब मेरो च्यानल मेम्बरसिप लिनेलाई मात्र त्यो भिडियोहरू दिइरहेको छु। त्यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ हैन। त्यतादेखि एक्स्ट्रा इन्कम आयो। अर्को भनेको स्पोन्सरसिप। यो युट्युबदेखि पैसा कमाउने एकदमै ठुलो माध्यम रहेको छ। युट्युबरहरूले जति तपाईँले एडदेखि पैसा कमाउँछ सोच्नुहुन्छ नि, तपाईँ गलत हुनुहुन्छ। त्योभन्दा कैयौँ गुणा बेसी स्पोन्सरसिपदेखि कमाउँछ। मानौँ जस्तै अहिले मैले यो घडी लगाइरहेको छु अल्टिमाको। सो अब के गर्छ भन्दाखेरि इक्जाम्पल दिइरहेको छु है, अल्टिमालाई मेरो भिडियो मन परेको छ, मेरो कन्टेन्टमा राम्रो मेरो भ्युवरसिप छ होइन, अडियन्सहरूले मेरो भिडियो हेरिरहेको छ भने अल्टिमाले मलाई इमेल गर्छ। सो यस्तो यस्तो मेरो ब्रान्ड छ, यो घडीलाई आफ्नो भिडियोमा देखाइदिनुहोस्, यो घडीको बारेमा भनिदिनुहोस् भनेको चार्ज कति लिनुहुन्छ त भनेर मलाई सोध्छ। मेरो सब्सक्राइबर बेसमा मैले भन्ने हो, इक्जाम्पल मैले 10,000 होइन, 2 मिनट बोलेको म 10,000 लिन्छु भन्न पाइयो र दिन्छन् पनि। त्यसरी जब 2 मिनट बोलेको 10,000 दिन्छन्, यो त सामान्य इक्जाम्पल दिएको, कति धेरै दिन्छन् दिन्छन्। सो स्पोन्सरसिपदेखि तपाईँले कमाउन सक्नुहुन्छ। अर्को भनेको अफिलिएट मार्केटिङ। सो योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु तपाईँले अफिलिएट मार्केटिङ भनेको के हो भन्ने कुरा। यदि तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। यो भनेर ठ्याक्कै अगाडि 5वटा मेथड दिएको छु, युट्युब नेपालमा बसेर कसरी कमाइ गर्न सक्छ त्यसमा डिटेलमा बताएको छु अफिलिएट मार्केटिङले कसरी काम गर्छ। सो लिङ्कहरू तपाईँले डिस्क्रिप्सनमा दिन सक्नुहुन्छ हैन, अफिलिएटको कमिसन जेनेरेट गर्न सक्नुहुन्छ। एकदमै राम्रो मेथड रहेका छन्। यस्तै गरी विभिन्न मेथडहरू रहेका छन्, ती मेथडहरू बिस्तारै खुल्दै आउँछ। यदि तपाईँको च्यानल ग्रो हुँदै गयो भने बिस्तारै अर्निङका त धेरै ठाउँहरू खुल्दै जान्छ। सबैभन्दा अगाडि कन्टेन्ट क्रिएट गर्नु आजैदेखि। ओके, अब यति यी प्रोसेसहरू तपाईँ थाहा पाउनुभयो। अब तपाईँलाई विश्वास नलाग्न सक्छ हैन, यो के हावादारी कुरा गरिरहेछ। केही सक्सेस स्टोरीहरू कुरा गरौँ न हामीले। जस्तो तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, पिदव जोशी तपाईँले देख्न सक्नुहुन्छ, जुन चर्चा आएको छ, रतन कार्की, उनीहरू युट्युब स्टार्ट गर्नुभन्दा अगाडि कुन स्थितिमा थिए र अहिले युट्युबदेखि कुन स्थितिमा पुगिसकेको छ। अब मैले भनिरहेको छु अघिदेखि, हरेक पैसा सबै युट्युबदेखि कमाएका होइनन्, स्पोन्सरसिपदेखि पनि धेरै कमाएका छन् हैन। त्यस्तै गरी अर्को देख्न सक्नुहुन्छ, हामीले ब्लगिङ सेक्टरमा कुरा गर्ने हो भने सिसान बानियालाई हेर्न सक्छौँ। सिसान बानियाले युट्युबदेखि भन्दा धेरै ब्रान्ड प्रमोसनदेखि कमाउँछन्। उहाँ घुम्न गएको बाबत उहाँलाई ब्रान्डले पैसा दिन्छ। यो सबै अपर्च्युनिटी रहेको छ। त्यसै गरी तपाईँले थुप्रै ठुल्ठुला जुन कन्टेन्ट क्रिएटर रहेका छन् ती सबले लाखौँमा कमाइरहेका छन् युट्युबदेखि। सो तपाईँले किन सक्नुहुन्न? मेरो प्रश्न यो रहेको छ, तपाईँले चाहिँ किन सक्नुहुन्न? अरूले सक्ने तपाईँले किन सक्नुहुन्न?